यतातिर चाहिँ पुरै काँक्रा काँक्रा क्या, यस्तो टोयलेटमा पनि काँक्रा होइन, यहाँ भुइँमा पनि काँक्रा लडेर बसिरहेछ, यतै काँक्रा होइन, जता हेऱ्यो त्यतै काँक्रा क्या गाइजहरू। हेर्नु यहाँ परालमा पनि काँक्रा त्यत्तिकै लडिरहेछ यो यतै होइन पुरै। अब यहाँतिर हेर्नु, ए टोयलेटको यो टोयलेटको टक्क यो ढोका नजिकै पुरै काँक्रो हेर्न सक्नुहुन्छ। माथितिर चिचिलो लागिरहेछ, ए माथि ल हेर्न सक्नुहुन्छ काँक्रै काँक्रो क्या गाइजहरू। यस्तो हुनुपर्छ क्या लेकमा भनेको अर्ग्यानिक खानेकुराहरू यसरी पाइन्छ क्या। उता पनि त्यस्तै छ फेरि केरा टन्न केरा पाकिरहेको छ, अनि त्यहाँ पनि काँक्रो जस्तो छ होइन, यहाँबाट देख्न सक्नुहुन्छ राम्रोसँग।
मौरीको देखाउने।
ल हेर्नुहोस् त्यहाँ अघि मैले देखाएको चाहिँ यो टोयलेटको छानामा ल काँक्रो चाहिँ पुरै पाकेर बसिरहेछ त्यो केराको थम्मातिर। अनि यतातिर पनि काँक्रै काँक्रो छ है। यतातिर सिस्नो फेरि अनि सिस्नो, यो त माउरीको खोपामा खोपा मात्रै हो क्यारे एउटा, ए त्यहाँ माउरीको खोपा है।
उडिया यहाँ त छैन, यता
ए यता चाहिँ छ रहेछ, ऊ यहाँ ए माउरी निस्किरहेछ यहाँ। ए
हजुर
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल माउरी पनि रहेछ यहाँ।
आइसक्यो।
अनि अब पुरै वरिपरि होइन काँक्रै काँक्रा, फर्सी काँक्रा होइन, इस्कुसहरू यहाँ चाहिँ टन्नै पाइन्छ क्या यतातिर।
अघि भर्खर आएको
झन्नै लड्यो। अनि यो केराहरू हेर्नु, केरा पनि धुस्रे केराहरू यत्रो ठुल्ठुलो कोसा हुन्छ क्या हेर्नु, ए यत्रो ठुल्ठुलो कोसा हुन्छ। करेला फेरि यहाँ पनि काँक्रो, यो केरा नजिकै छ एउटा। ए यो चाहिँ धुस्रे केरा अरे क्या, यहाँ पाउने केरा चाहिँ सबै धुस्रे केरा अरे। अनि यहाँ खुर्सानी त्यस्तै पाकिरहेछ फेरि। ए
यहाँ जिरे खोर्सानी, आकाशे खोर्सानी त्यस्तै।
ल हेर्नु यहाँ खुर्सानी उतापट्टि हेर्नु चाहिँ यो आकाशे खुर्सानी। भाइ यता हुनुहुन्छ, हामी दाजुभाइ चाहिँ टक्क यता लेकतिर होइन,
जिरे खोर्सानी
कता हो ऊ त्यो आकाशे खुर्सानी त्यहाँ अलिक पातलो फलिरहेको रहेछ।
आकाशे
यता पनि छ छन चाहिँ फेरि केरा, यता फेरि केरा, यहाँनिर टक्क फुलहरू
केरा पनि फल्दैछ त। यो चाहिँ हाम्रो नेपालको के अरे विदेशको हङ्गरीभन्दा कम छैन हाम्रो नेपाल।
छैन।
एकदम सुन्दर देश छ एकदम।
रुगाले तपाईँलाई भ्याइहाल्छ हिजोको चिसो पानीले।
ए काँक्रो तै माथि चिसो है। ओहो कता
ए यहाँ पनि हेर्नु, यहाँ पनि केही छैन बोट चाहिँ, काँक्रो चाहिँ भुइँमा लडिरहेको छ। ए ल यहाँ रहेछ एउटा कता पनि देखिरहेको थिएँ मैले। ऊ त्यहाँ केरा, ल
यता तरुल छ फेरि, तरुल
यहाँ सिमीहरू छ, यहाँ छानामाथि पनि काँक्रो फलिरहेको छ, हेर्न सक्नुहुन्छ। ल हो केरा चाहिँ फेरि छ क्या टन्नै, यहीँ पनि छ क्या गाइजहरू। ए टक्क केरा ल धेरै धेरै ठुल्ठुलो चाहिँ हुँदैन, एउटा दुइटा खाप हुन्छ।
पाकेपछि त्यो यहीँबाट यस्तो टिप्दै खानुहुन्छ कि होइन, यसरी टक्कसँगले यसो ट्याप्प टिप्नु टक्क खाने होइन, एकदम खतरा छ।
हो त खाने खालको। ऊ त्यहाँ केरा केरै केरा क्या यतातिर चाहिँ बस्ने। यहाँ बोडी छ फेरि, बोडी सुरु भइसक्यो, फल्न सुरु भइसकेको छ।
त्यो पनि फल्न ठिक्क छ ल।
घर यहीँ हो फेरि, नजिकै घर। हाम्रो बुढी हजुरआमा हुनुहुन्छ फेरि टक्कै। ल है त गाइजहरू, अब फेरि के यता काँक्रा खोज्ने भने उता पनि फेरि त्यस्तै छ।
अब तरुल हेर्नु नि, यहाँ तरुल देखाउनु न।
यो चाहिँ तरुल है, यो तरुलको झ्याङ, यो तरुल भन्छ यसलाई, यस्तो तरुलो हो। यो काँक्रा यतातिर त्यस्तै भइरहेछ। यहाँ किम्बु पनि फल पाकिरहेछ यहाँ, रातो भएर हेर्न सक्नुहुन्छ किम्बु।
ए किराले खायो काँक्रा,
हो र कहाँ
ओ तल हो किराले काँक्रा क्या हो।
हो र?
ऊ त्यो देखिरहेको त आधी काँक्रा मात्रै हिटी छ।
ए हो त रहेछ यहाँ। ल ए ठिक छ। ल अब यहाँ पनि काँक्रो टनक्कै छ, बाला पुगिसकेको छ, किन आउनु पर्यो अहिले? ल ल है, यहाँ कटेज छ, यहाँ दामी कटेजमा पनि फेरि काँक्रो है। ल हेर्नुहोस्, धेरैतिर पुरै काँक्रो छ। ल यहाँ पनि हेर्नु
स्कुल फलेको छैन हेर्नु त, जुम हान्नु नि दादा, जुम हान्नु न स्कुल।
हजुर, परको हुन्छ काँक्रोहरू यहाँ पनि छ है।
हेर्नु त त्यहाँ खतरा देख्छ।
यहाँ हेर्नु काँक्रो यहाँ पनि छ। यहाँ फर्सीहरू है पुरै पाखैभरि क्या, तरकारी मात्रै गाइजहरू है। उहाँ इस्कुस फलिरहेको देख्न सक्नुहुन्छ होला सायद, अलि जुम कम छ यसको। सो अब त्यही हो, इस्कुस पनि फलिरहेको छ है उहाँतिर, देख्न सकिन्छ होला सायद। त्यो चाहिँ सिनकौलीको रुख र अनि नासपातीको रुखमा छ है टक्क। अब यतापट्टि कस्तो रहेछ यतापट्टि पनि हेरौँ देखाउँ। यो काँक्राको चिजीलाई यो भइहाल्यो। भिडियो लङ भए पनि केही छैन, हल्का फुल्का। यो पनि हाम्रो जेठान दाईकै घर हो यो पनि। अनि यो चाहिँ कटेज हो, दाउरा राख्ने कटेज। यहाँभित्र चाहिँ पुरा दाउरा छ है, दाउराहरू छ, कुखुराहरू छ। यहाँ पनि टक्क फुलहरू छ। र यता पनि काँक्राको चाहिँ पुरै छ। यता केटाकेटीहरू खेलिरहेछन्। ए यहाँनिर उता हाम्रो साली कुखुरा लखड्दैछन् क्या, भाले काट्न आँटेको कान्छी हो। ल ल ल हुन्छ ल है ल ल गाइजहरू यही थियो है आजको।
यो फर्सीको गट्टो रहेछ फेरि ऊ थियो
अब कहाँ ए ऊ सानो रहेछ फर्सीको गट्टाहरू यहाँनिर एउटा रहेछ भित्रपट्टि।
ठुलो छ हेर्नु त,
अर्को कुन भन्नुभएको त?
ऊ यहाँ तल हेर्नु त भुइँमा, ए यहाँ सिधा हेर्नु न।
ए यहाँ त ठुलो रहेछ फर्सी। ए तल ए ठुलो फर्सी रहेछ। आइया पुरै कटेज वरिपरि। जे होस् लेख भनेको लेख हो गाइजहरू है। त्यही भएर हामी यसो गाउँतिरबाट हामी तलतिरबाट आउँदाखेरि हाम्रो पनि खास त अब लेक पनि होइन, अलिक बेसी बेसी नै हो, बेसी भन्छ। बेसीतिर चाहिँ अब यस्ता काँक्रा फर्सीहरू त्यति धेरै धेरै फल्दैन। अनि ल यही हो हाम्रो फिलिप भिलेज, हाम्रो चाहिँ अब ससुराली गाउँ। ल यता यस्तो है त गाइजहरू, यही हो। सो आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। त्यतिन्जेलसम्मको फेरि अर्को भिडियोमा भेटौँला। त्यतिन्जेलसम्मको लागि बाई बाई, नमस्ते सबैजनालाई, टेक केयर, गुड बाई।